सके, सेल्फी दिन पनि सकिन सक्ने अवस्थामा म छु।
सर, अनि के छ, सरकारले माग सम्बोधन गर्ला त?
हजुर, गर्नै पर्छ, त्यो नगरे कहाँ भलो हुन्छ त? शिक्षकज्यूहरूको माग सम्बोधन गर्नै पर्छ।
शिक्षकज्यूहरूलाई फेरि आरोप लगाइरहेका छन्, प्रधानमन्त्रीज्यूले त चटक देखाउन आयो सडकमा भन्नुभएको छ।
शिक्षक कर्मचारी, अब म चटक देखाउन आएको होइन।
हजुर,
हामी आफ्नो शिक्षकको माग हकहितको लागि, समग्र शिक्षा नीति, शिक्षाको विकासको लागि, शिक्षकको मान मर्यादाको लागि यहाँ कुरा राख्न आएका छौँ। अब समय पाएर शिक्षकहरूले नृत्य गर्दै हुनुहुन्छ, मादल बजाइराख्नु भएको छ, बाँसुरी बजाइराख्नु भएको छ, त्यसमा म पनि पर्छु। म जादु कला हेराउँदैछु। यसमा के छ, यो जादु कला नृत्य अर्को पाटो छ र यो हाम्रो माग अर्को पाटोतिर छ। अब यसलाई मिक्स गरेर यस्तो यस्तो कुरा न,
जादु देखाउने सरले पढाएको विद्यार्थीहरूले कति चाहिँ मार्क्स ल्याउने हो भनेर खिल्ली उडाइरहेका छन् क्या सर?
यो मैले पनि सुने, मिडियामा पनि धेरै त्यो पनि चर्चा आइसक्यो कि यो जादु देखाउने सरको विषयमा निल गयो।
हजुर,
अब कसले निल हेरेर आउनु भएको छ, जबकि मैले पढाएको विषय र हाम्रो अहिले पालिकाको रिजल्ट अहिले त्यो भएकै छैन, कपी चेक नै भएको होइन।
सबै पास छन्, तपाईँले पढाएका विद्यार्थी सबै पास छन्।
पास र फेलको कुरा अहिले गर्नै मिल्दैन, रिजल्ट भएकै छैन, कपी चेक भएकै छैन।
योभन्दा अगाडिको वर्ष त भएको थियो होला नि त।
अनि कपी चेक भएको छैन भने कति पास कति फेल म भन्न सक्दिनँ। त्यसमा पनि यो कुरा आइसक्यो कि सरले पढाएको विषयमा निल गयो। कहाँबाट निल थाहा पाउनुभयो हजुर? त्यो म स्वास्थ्य जनसङ्ख्या तथा वातावरणबाट नियुक्ति पाएँ।
कुन विषय पढाउनुहुन्छ सर तपाईँले?
त्यो विषय अहिले नभएर म स्वास्थ्य तथा शारीरिक शिक्षाको विषय, स्वास्थ्य तथा शारीरिक शिक्षाको शिक्षक र सोसलको शिक्षकको रूपमा म अहिले कार्य गर्दै पढाउँदैछु।
के छ, प्रधानमन्त्रीज्यूले त वार्तामा आउनुहोस् भनेर भनिरहेको अवस्था छ।
हेर्नुहोस्, अब यो पुरानो कुरा गर्दै हुनुहुन्छ, सुन्नुहोस्,
फेरि तपाईँको अब शिक्षक सङ्घको सरहरू चाहिँ जुन भनौँ न उहाँहरू चाहिँ वार्तामा नजानु भएको भन्ने जुन आरोप छ नि,
यो पुरानो कुरा गर्दै हुनुहुन्छ, पुरानो कुरा गर्दै हुनुहुन्छ। किनभने नि वार्तामा आउने कुरा धेरै दिन पहिला नै उहाँ गर्नुभयो। हामी अहिले 23औं दिनसम्म आइसके हो।
तपाईँहरू किन अटेर गर्नुहुन्छ त सर?
किन अटेर गरे भने के को लागि वार्ता गर्नुहुन्छ? सम्झौता पटक पटक गरिसक्नु भएको छ, होइन? सम्झौता भएको छ, त्यो सम्झौता गरेर उहाँले डस्टबिनमा लगेर फालिदिनु भयो कि के गर्नुभयो? अनि फेरि ललिपप हेराउनुहुन्छ कि ठग्नुहुन्छ कि झुक्क्याउनुहुन्छ, होइन? वार्ता गर्नुभन्दा त्यो सम्झौता भएको कुरा
अहिले त शिक्षा मन्त्री नै हुनुहुन्न, कसरी माग सम्बोधन हुन्छ तपाईँहरूको?
होइन। त्यो हामी शिक्षकहरूको त्यो कमजोरी हो, हाम्रो कमजोरी हो त। हामी कति यो वर्ष एक वर्षभन्दा पहिला नै हामी आन्दोलन गरेका थियौँ। हाम्रो नेपाल शिक्षक महासङ्घको आह्वानमा हामी पुरै शिक्षकहरू आएका थियौँ।
शिक्षा।